ख्रीष्ट अभिवादन सबैलाई जय मसीह। अब पार्ट फोरमा हामी यहाँ हेर्छौँ, साँच्चै नै एउटा उपवासको सिद्धान्त। अनि यो प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भने चाहिँ पावलले उपवास बस्यो, हामी पनि बस्ने। प्रेरितले एउटा पत्रुसले उपवास बस्यो, अरू विश्वासीहरूले उपवास बस्यो, अब हामी पनि बस्ने भन्नेको सिद्धान्त चाहिँ मण्डलीमा हामीले लागू गर्न सक्दैनौँ। किनकि अघि नै मैले बारम्बार भन्दै कुराहरू चाहिँ यो चाहिँ प्रेरितको पुस्तकमा चाहिँ एउटा घटनालाई लिएर चाहिँ लेखेको पुस्तकहरू र त्यतिखेर चाहिँ त्यतिखेरको अवस्थामा भएको घटनालाई रेकर्ड गरेर चाहिँ लेखेको कुराहरू छ पुस्तकमा। त्यो भएको कारणले गर्दा त्यो कुराहरू चाहिँ हामीले लिएर चाहिँ सिद्धान्त बनाउनु हुँदैन। अनि उपवास चाहिँ तपाईँलाई पवित्र आत्माबाट चाहिँ अगुवाई भएर बस्नुहोस्। कसैले तपाईँलाई उपवास बस्न भन बस्ने, कसैको नक्कल गरेर ल है उसले उपवास बसेर त्यही भएको कारणले गर्दाखेरि उसले चङ्गाई चमत्कार पायो, उपवास बसेर चाहिँ उसले यो यो कुराहरू हासिल गर्यो, म पनि बस्छु भन्नेको नक्कल गरेर चाहिँ तपाईँ उपवास नबस्नुहोस्। तपाईँलाई देखावटी उपवास नबस्नुहोस्। को चाहिँ कसैबाट तपाईँलाई सिक्नुभयो अनि त्यो सिकेर चाहिँ ओहो उपवास भएर यस्तो हुँदो रहेछ भनेर तपाईँले आफैलाई चाहिँ उपवास नबस्नुहोस्। यदि तपाईँलाई पवित्र आत्माबाट अगुवाई हुन्छ भने चाहिँ तपाईँ उपवास बस्नुहोस्, अन्यथा उपवास बस्ने कुनै पनि जरुरी छैन।